खत्तम बनाए, खत्तम बनाए, सोल्टीहरूले खत्तम बनाए, खत्तम खत्तम। आमामामा, के हो, आन्टीको छोरी त मन पर्यो त मलाई। My dear, come here.
के भयो हजुर हाम्रो?
बाइकमा अलिकति प्रब्लम आयो, बाइकमा अलिकति प्रब्लम आयो। ओइ लामो। मुन्ना सर हेरिदिनु पर्यो यहाँ। ल नि मुन्ना त मुन्नाको यहाँ वरिपरिको त बबाल हो नि। के गाउँ हो?
केही गएको छैन।
भेल गाउँ?
भेल गएको छैन। हाइड्रोलिक फेरेको अनि यसो खोलेको बेला मलाई अलि ए म चाहिँ अब नयाँ भन्दा पनि महँगो रे, अब कस्तो बाइक होला?
ए। इलेक्ट्रा हो यो?
होइन, क्लासिक हो।
क्लासिक हो।
अहिले यस्तो मोडल बन्द भइरहेको छ नि त, त्यही कारण म चाहिँ भाउ बढेको हो कि यसको।
गयो ल सर, ल सर, ल ल। आज चाहिँ एनएस मायालुमा चट्टसँगले हामी कुद्नेछौँ, हेरौँ के हुँदो रहेछ एनएसको। एनएस पनि मिठो त मिठो कुद्ने है, घोच्छ क्या हो साथीहरूले। यसो गऱ्यो भने चाहिँ दामी आउँछ कि sound. Hello hello hello, welcome back to our my YouTube channel. After long time मैले चाहिँ एनएस लिएर आएको छु, त्यो पनि साथीको, मेरो चाहिँ होइन। अब यसो चलपल काठमाडौँमा हल्का चलपल हान्नु परेन एनएस लिएर, कति डट बाइक कुदाउनु। ओए गोबर मान्डु गयो त, दामी बाइक, भिन्टेज बाइक गयो त। आमामामा, राम्रै राम्रै मैयाहरू यहाँ रहेछन् यार, राम्रै राम्रै मैयाहरू हेरौँ न यहाँ हेरौँ। आमामामा, हट ढल्छु क्या हो म्याच।
لا courage.
Not bad है, not bad. दामी मजा आइरहेछ हो मलाई बाइक कुदाउनु। यो मामफुली कहाँबाट आएको, कहाँबाट आएको सोल्टी? मा ज्याक्ने सोल्टी। उही घाँसपात बोकेर हिँड्छ त हो गाडीमा पनि। अब मलाई अलि यता पक्रियो भने मात्र कर पर्छ हो, कुनै कुनैले यसरी पक्रिन्छ नि।
ए साइडमा पक्रिँदा मात्रै?
अँ।
मलाई त्यतिखेर मात्रै एक्सिलेटरको ब्यालेन्स दिएको जस्तो लाग्छ।
अँ भने।
त्यो झ्याप्पै सामान त कतिखेर बटारिन्छ खालको हुन्छ क्या।
अँ, लम्मै बटारिन्छ जस्तो हुने क्या होइन, तर लम्मै बटारे नि एकैपल्ट हुत्तै त उड्दैन।
ठुलो गियरमा भत्तै त उड्दैन।
अँ, तैपनि यसरी पक्रिँदाखेरि अप्ठ्यारो हुन्छ क्या। कतिपय मान्छेले यसरी पनि चलाउँदो रहेछ, तर अलिकति मजा चाहिँ अँ साइड अँ, यो चाहिँ अलिकति साइडमा पक्रिनुपर्छ है केटा हो सबै।
साइडमा समायो भने पोजिसन नै फाल्टो हुन्छ।
ए हुन त केटाहरूले त थाहा छ कि, अब कतिपय अलिक बुढापाका मान्छेहरूले चाहिँ झ्याम्मै पक्रेर यसरी चलाउँछ नि त। ओ अब के भनिराख्नु होइन, मभन्दा पनि प्रो प्रो राइडरहरू, एक्सपिरियन्स मान्छेहरू हुनुहुन्छ होला होइन। थाहा नपाएको मान्छेहरूलाई चाहिँ भन्यो भने मामफिलीहरू फेरि सिकाउँछस् भनेर कमेन्ट गर्ला नि। जुनै बाइकको पनि त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ। अब कतिपय त अब ह्यान्डगार्डले पनि दिँदैन, तैपनि ह्यान्डगार्ड हुँदा पनि त्यो साइडमै चाहिँ पक्रिँदैन, अलिकति चाहिँ यहाँनिर हातलाई ग्रिप त हुन्छ क्या। यो म्यामफुलीमा यो काठमाडौँको यो तँवालोवाला छ नि, यो चाहिँ कहिले हट्दैन क्या, जहिले यस्तो भइदिन्छ नि। त्यो हेलमेटको उयो किन्ने हो र? अँ।
भरे फर्किँदा मात्रै लिउँ होला अब उता।
फर्किँदैन, आज फर्किँदैन, आज फर्किने होइन नि, भोलि मात्र आउने हो नि।
उतै बस्ने हो।
ल केटा, अहिले उता सहरतिर भएको बेला टक्कसँगले भेट्नुपर्छ, अब यहाँ त यस्तै हो।
लड्छेस् है केटा। एनएसको कति गियर? 5 गियर मात्र हुन्छ?
6 गियर नि हो।
ए, 6 गियर हो? पहिलाको 5 गियर मात्र होइन र?
खै त्यो त थाहा भएन, 6 गियर होला हौ त्यो त।
तर यो बाटोमा चाहिँ लास्टै स्पिड चेकिङ हुन्छ नि। हामी कहाँनिर जाने अरे केटा?
भक्तपुर हो।
भक्तपुर होइन? भक्तपुर कुन सल्लाहघारी हो कि अझै अगाडि हो? भक्तपुरसम्म हुनेछ। त्यसपछि चाहिँ आज भयो भने फुटसल पनि हान्नुपर्छ होइन, टक्कसँगले मिलाएर दामी तरिकाले। यो बाटो चाहिँ स्पिड चेकिङ भइरहेको हुन्छ है, बिस्तारै जानुपर्ने हुन्छ क्या यो बाटो। अनि यहाँदेखि हल्का अगाडि एकान्त कुना, एकान्त कुनामा पनि जहिले आज चाहिँ यहाँ रहेनछ, बिस्तारै जानुपर्ने हुन्छ चट्टसँगले, टङ्की पारामा हिँड्दा। अब म चाहिँ अब डट बाइक छोडेर अरू बाइकै कुदाउनु पर्ला जस्तो लागिरहेछ। अति धेरै ट्राफिकहरूले पनि अति धेरै गिद्दी गर्छ है डट बाइकमा। सधैँभरि भाग्यो कि त फाइन काट्यो, त्यस्तै त्यस्तै नै हुन्छ है। अब सानो सानो कुराले पनि ल्याङ ल्याङ गरिरहेको हुन्छ। अनि जे भए पनि डट बाइक आइसकेपछि चाहिँ चेक भइरहेको हुन्छ क्या, त्यही भएर गाह्रो छ केटा हो डट बाइक कुदाउनु। आजको होल सेटअपै पुरै चेन्ज भइरहेछ होइन, बाइकदेखि लिएर अनि यो हेलमेटदेखि लिएर सबै चेन्ज भइरहेछ। भ्यू चाहिँ कस्तो आइरहेछ थाहा छैन मलाई अहिले चाहिँ। अनि यहाँनिर बल्खु आइसकेको अवस्था दामी तरिकाले। तर लास्ट बवाल है, सस्तो प्राइसमा राम्रो निकालेको हो नि मुला। टेस्ला जत्तिकै भित्रको त्यो सिटहरू चाहिँ लास्टै लग्जरियस क्या, किन्नुपर्छ भयो भने पछि। सपना चाहिँ देख्नुपर्छ क्या केटा हो, अरू कुरा त्यस्तै हो कि सपना भन्ने कुरा चाहिँ देख्नै पर्छ। यो गर्नु सक्दिनँ त्यो गर्नु सक्दिनँ भन्दा पनि एक न एक दिन त हुन्छ होला नि। ल त्यही केटा, यहाँ चाहिँ अब बाटोमा चाहिँ यस्तै हो, जाम लागि नै हाल्छ। तपाईँहरूलाई अब थाहा छँदैछ काठमाडौँको होला भनेर ब्लग बनाउला भनेर। आजको चाहिँ यस्तो छ, हेलमेट पनि पुरै चेन्ज छ, मान्छे पनि कालो, हेलमेट पनि कालो, गेटअप पनि कालो। हिजो आज त यो क्यामेराले नै काम गर्दैन रहेछ क्या, त्यो भएर कामै गर्दैन रहेछ। यहाँ मान्छेहरू कति स्पिडमा गइरहेको हुन्छ है। पहिला पहिला मासालाई मलाई यहीँनिर यही क्यामेराले मलाई भेटेको छ एक दिन। स्पिड चेकिङमा त म निकैचोटि परिसकेको छु नि पर्न त, अब थाहै नहुने। अब ऊ यहाँ पर पुलको माथि बस्थ्यो क्या, ऊ यहाँ माथि बसिरहेछ जस्तो लागिरहेछ, ऊ यहाँ माथि, यहाँ माथिबाट केटा हो। त्यही भएर अलिक बिस्तारै चलाउनुपर्छ यो बाटो चाहिँ। यो बाटो निकै धेरै चेकिङ हुन्छ क्या, त्यहाँनिर हुन्छ, अलिक पर त्यो बल्खु अलिक परतिर हुन्छ, अनि यहाँनिर हुन्छ एक ठाउँ। अब यहाँदेखि गयो भने अब लगभग हुँदैन। ए एक ठाउँ यहाँ पर सातो बाटोमा पनि हुन्छ, पुलको अलिकति साइडमा। अनि त्यहाँदेखि गयो सिधै अगाडि गयो भक्तपुरको बाटोमा पनि हुन्छ के चेकिङहरू। यति हो मैले देखेको चाहिँ। यहाँनिर चाहिँ चेकिङमा परिसकेको छ ग्याजहरू, बिचरा के गर्नु अब।
चीटिंग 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 करता है तू, पूरे पुलिस फोर्स को लेके आ गया।
अब फाइन तिर्नै पर्यो। Video video.
Cheating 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 करता है तू, पूरे पुलिस फोर्स को लेके आ गया।
के हो आज त यहाँनिर त पुरा बार लगाएर बसिरहेछ त। फ्यामिली गाडी नै किन्ने हो र?
बाइक नकिन्ने अब।
तर मुला है बाइक चढ्दा चढ्दा नि वाक्क भइसक्यो भने मुला बाध्यता हो, बाध्यताले गर्दाखेरि बाइक चलाइन्छ। अब बाध्यताले अब डट बाइक चलाइँदैन, अब डट बाइकको त पुग्यो। तर पछि त कार त अब जसको घरमा नि हुन्छ क्या। पहिला पहिला अब बाइक हुँदैन थियो, बाइक सबैको घरमा हुँदैन थियो होइन, अनि सबै त्यही त हो नि मुला, जेनेरेसन अनुसार चेन्ज हुँदै जान्छ क्या। पहिला पहिला साइकल हुने त कस्तो हुन्थ्यो, त्यसपछि बाइक, त्यसपछि अब कार। जामै जाम हुन्छ, सिग्नल जाममा त बस्नै पर्ने हुन्छ, के गर्ने गाह्रो छ केटा हो। ऊ यहाँ अगाडि पनि स्पिड चेकिङमा भइरहेको हुन्छ, त्यही भएर बिस्तारै कुदाउनु पर्ने हुन्छ है गाइस। किन भन्दाखेरि झ्यामझुम पक्रियो भने त फेरि 500 रुपियाँ लुइकैहाल्छ है, 500 रुपियाँ, अनि एक दिनको त्यत्तिकै टाइम वेस्ट हुन्छ। नहुने मान्छेहरूले त धेरै गाह्रो हुन्छ नि त, त्यही भएर। यही हो हाम्रो काठमाडौँको चाहिँ पहिलो फ्लाइओभर। अनि सेकेन्डमा चाहिँ यहीँनिर गुर्जुधारा एउटा बनाएको छ, त्यो चाहिँ प्योर वाला फ्लाइओभर हो क्या। यो भनेको सिमेन्टे उयोहरूले बनाएको छ नि त, कङ्क्रिटको बनाएको छ। उताको चाहिँ पुरै उयोकै बनाएको छ फलामको, अनि माथिबाट चाहिँ ढलान गरे। त्यो चाहिँ हो क्या अरे अलिवाला फ्लाइओभर चाहिँ। यसलाई त म फ्लाइओभर भन्दिनँ। ओए तैँले कति भयो बाइक कुदाउन थालेको?
यो 10-11 वर्ष भयो।
अनि लाइसेन्स पनि निकालेको छैनस्?
अँ।
अब लाइसेन्स निकाल्नु पऱ्यो नि त केटा। लाइसेन्स निकालिराख्यो भने त काम दिइहाल्छ नि केटा। आमामामा के हो, आन्टीको छोरी त मन पऱ्यो त मलाई। छोरी हो कि बहिनी हो? Camera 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 camera. यस्तो ब्रिज स्रिज बनाउनु त चिनसँग उयो छ, अनि कहाँबाट नेपाल उँभो लाग्छ त अनि। कोटेश्वरको जाममा फेरि परियो। ए केटाको हेलमेट सानो भएर या टाउको कानै खाइदिएर हुन्छ। ट्याक्सीहरू नि कस्तो बबाल बबाल आएको हो क्या। अब यो डिपलको त यस्तो क्रेजीवालामा लुक्स पनि छ है,
सस्तो पनि छ।
सस्तो पनि छ, अनि त्यही भएर सबै मान्छेले त्यही किन्छ क्या। एउटा छिर्यो कि छिर्या छिरै हुन्छ भने। ठोकाङ ठोकाङ, के गर्नु, बाटो छोडिदिनै पर्यो। ल पार्किङ पनि गरियो केटा हो। पार्किङ गर्ने ठाउँ यस्तै हो काठमाडौँमा। खत्तम बनाए, खत्तम बनाए, सोल्टीहरूले खत्तम बनाए, खत्तम खत्तम। उठाइदिनु त पर्दैन होला नि,
लडायो त्यो काटेर।
खत्तम बनायो नि। यसो चाहिँ नगरौँ है साथीहरू। बर्बाद बनायो नि यार, बर्बाद बनायो। कुन हो यही हो ट्याक्सी?